दशैं तिहार जस्ता ठूला पर्व नजिकिँदै गर्दा बिरगंजमा मेला पर्वको भिडलाई लक्ष्य गरी फुटपाथमा अनाधिकृत रूपमा जिलेबी तथा अन्य खाद्यान्न पसल सञ्चालन गर्ने व्यापारीहरूलाई जिल्ला प्रशासन कार्यालय पर्सा तथा उपभोक्ता हित संरक्षण मञ्चले कडा कारवाही गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार उपभोक्ताको स्वास्थ्य सुरक्षामा खतरा हुने गरी मापदण्ड विपरीत सडक छेउछाउमा मिठाई, जिलेबी, पकौडी जस्ता वस्तुहरू तयार गरी बेचबिखन गरिँदा सरसफाईमा समस्या देखिएको भन्दै अनुगमन टोली गठन गरिएको हो।
आजको यो अनुगमन भनेको हाम्रो यो विजयादशमीको अवसरमा जुन मेला लागेको छ, मेलामा चाहिँ बाटोको छेउछाउमा यो पसल थापेर जुन जेरीहरू झिल्लीहरू बनाइरहेछ, त्यसले प्रयोग गरेको तेलको अवस्था के छ, कलरको अवस्था के छ, त्यो सम्बन्धमा हामी चाहिँ अनुगमन गर्दैछौँ आज। र हामीले चाहिँ पाएको चाहिँ के छ भने अब हाम्रो टेस्टोमिटरले के भन्छ, तेललाई टेस्ट गर्दा डिस्प्लेमा यदि ग्रिन छ भने त्यो चाहिँ खान योग्य हो, पहेँलो छ भने यो अन्तिम बोर्डर लाइन छ, र रातो भयो भने यो चाहिँ तेल खान अयोग्य भएर चाहिँ हामी 3 ठाउँको तेल पनि त्यस्तो पाएको छौँ, त्यो चाहिँ फालिया छ, जबरजस्ती नष्ट गरेको छ। बाँकी तेलहरू चाहिँ नर्मल रहेको भनेको खान योग्य नै हामी पाएका छौँ। धन्यवाद।